नेपाल आउने बित्तिकै गायक रवि ओडले प्रहरीमा आत्मसमर्पण गरे। नेपाल आइडलबाट चर्चामा आएका गायक रवि ओडले प्रहरीमा आत्मसमर्पण गरेका छन्। वैवाहिक बलात्कार सम्बन्धी मुद्दामा उनले बिहिबार इलाका प्रहरी कार्यालय झरारी पुगेर आत्मसमर्पण गरेका हुन्। गायक रवि ओडको श्रीमतीले चैत 20 गते वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनीमाथि उजुरी दिएकी थिइन्। उनलाई प्रहरीले जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान समेत सुरु गरेको छ। उजुरी परेको समयमा गायक ओड जापानमा थिए। प्रहरीले अदालतबाट पक्राउ पुर्जी समेत लिएको थियो। नेपाल आउने बित्तिकै ओडले प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। पछिल्लो समय सेलिब्रेटीहरूको वैवाहिक जीवनको घटना एकपछि अर्को गरी बाहिर आइरहेको छ। सबैभन्दा धेरै डिभोर्सको घटनाहरू बाहिरिरहेका छन्। वैवाहिक जीवनमा उतार चढाव आइरहने सेलिब्रेटीको लाइफमा यो पटक गायक रवि ओडको केसमा भने गम्भीर मुद्दा लागेको छ। बलात्कार जस्तो सङ्गीन प्रकृतिको मुद्दा उनीमाथि लागेको छ, त्यो पनि आफ्नै श्रीमतीमाथि। समाजमा नाम कमाएका व्यक्तिहरूमाथि यो किसिमको आरोप लाग्नु खतराको सङ्केत हुन सक्छ। नाम कमाएका सेलिब्रेटीहरू यो किसिमको आरोपमा मुछिनु यो पक्कै पनि राम्रो कुरा होइन। समाजले आश गरेको व्यक्तिहरू यस्ता खालको घृणित कामहरूमा संलग्न हुने कुराले समाज कतातिर जाँदैछ भन्ने कुराको सङ्केत गर्छ।